नमस्कार, हामी चाहिँ यति बेला मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वार्ड नम्बर 2 मा छौँ हामी त।
विशाल परियार
थासाङमा रहिरहेका छौँ। यहाँ चाहिँ यति बेला यो मेला लगाइएको छ।
लाग्न सफल। पहिलो सर लाग्न सफल।
याक नाक होइन, याक नाक चाहिँ मेला 2083 को आयोजना गरिएको छ।
हजुर, याक नाग।
यो वैशाखको 2083 साल वैशाखको 5 गतेदेखि यो मेलाको आयोजना गरेर सञ्चालन भइरहेको छ। यो याक नाक मेलाको महत्त्व के हो, किन लगाइन्छ र कहिलेदेखि लगाइँदै आएको भन्ने विषयमा थोरै कुराकानी गर्न खोजिरहेको छु।
दोस्रो सर पनि लाग्न सफल।
यहाँको आयोजकका चाहिँ पदाधिकारी साथीहरूसँग उहाँसँग चाहिँ कुराकानी गर्न खोजिरहेको छु। दाइ नमस्ते।
नमस्कार, म सोजन हिराचन।
हजुर हजुर
हजुर, याक नाग पालन व्यवसायमा विगत लामो वर्षदेखि नै आबद्ध छु। मेरो यो पुरानो पुर्खौली पेसा पनि हो र यो वर्षैनी हामीहरू यो वैशाख र साउनमा दुईचोटि तातो रगत अथवा रातो रगत जे भने रगत खुलाउने क्रम हुन्छ। र यो वर्ष गत वर्षदेखि हामी नेपाल सरकारले वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसमा पनि घोषणा गरेसँगै हामीहरूले दोस्रो वर्ष राष्ट्रिय याक दिवस मनाइरहेका छौँ। र वैशाख 7 को राष्ट्रिय याक दिवससँगै हिजो हामीले विभिन्न रोमाञ्चक खेलहरू, घैँटो फुटाउने, डोरी तान्ने, छेलो प्रतियोगिताहरू गऱ्यौँ र आज हामी यो आर्चरी सादा धनुष प्रतियोगिता पनि गरिरहेका छौँ र आज यहाँ 26 टिमको आबद्ध भएको छ। पक्का पनि मुस्ताङको इतिहासमा थोरै जनसङ्ख्या भएको ठाउँमा 26 टिम सहभागी हुनु पनि गौरवको कुरा पनि हो।
बुद्धिशाली साथ जानु होला।
त्यस्तै गरेर यो याक र नागको रगत हामी विशेष गरेर याकको रगत नै खुलाउँछौँ। यो रगत खाँदाखेरि मान्छेलाई गानो, गोला, ग्यास्ट्रिकहरू जस्ता रोगहरू निर्मूल हुन्छ।
लाग्न सफल।
त्यस्तै गरेर आन्तरिक शक्तिहरू बढ्छ।
पहिलो सर लाग्न सफल।
त्यही भएर मान्छेहरूको उल्लेख्य सहभागिता छ। विशेष त यहाँ म्याग्दी, बागलुङ पर्वतदेखि नै पोखरादेखि नै आउनुभएको छ र वर्षैपछि हुन्छ। यहाँ प्रति गिलास रु 300 को दरमा पनि बिक्री गरिरहेको छ।
हजुर। आज चाहिँ हामी 8 गते छौँ।
हजुर,
8 गतेको दिनमा चाहिँ कतिजनाले चाहिँ यो रगत पिउनु भयो, खुनु खानुभयो?
दोस्रो सर पनि लाग्न सफल। प्रेम परियार।
आज लगभग यहाँ 700 ग्लास जति पुग्यो होला, 650 भन्दा एबभ पुगिरहेको छ।
भक्तु एका खेलाडी साथीहरू पनि तयारी अवस्थामा बस्नु होला।
आज प्रतिदिन हामी 5 गते 180 जस्तो थियो, त्यसपछि 600 700 हुँदै प्रतिदिन 50-100 50-100 बढिरहेको छ सङ्ख्याहरू।
भक्तु एका खेलाडी साथीहरू
भनेपछि हामी सुरुवातको दिनदेखि जुन वैशाखको 5 गतेदेखि यो मेला आयोजना भएदेखि अहिलेसम्म कतिजना मान्छेले खुन खानुभएको छ?
लाग्न सफल। पहिलो सर लाग्न सफल।
वैशाखको 1 गते भने 5 गते होइन, त्यस 200 अनि 200, 300, 500, 700 त्यति नै भइरहेको छ होइन।
दोस्रो सर पनि लाग्न सफल। टोटल स्कोर 8।
त्यही 7 5 12, 13 14 15, त्यही 18 1900 जति भयो होला हालसम्म। हजुर, त्यही मान्छे हो, तर रिपिट हुन्छ मान्छेहरू चाहिँ होइन। हाम्रो मान्यता के छ भनेपछि बिजोर पुर्याउने भन्ने हुन्छ होइन। एकजना व्यक्तिले 3 गिलास 5 गिलाससम्म पुर्याउने भन्दा व्यक्ति त त्यही नै हो उनीहरू होइन।
अब पालो घन्टी ए
दिन प्रतिदिन सङ्ख्या तलमाथि चाहिँ भइरहेको, बढ्ने क्रम भइरहेको छ अहिले।
अनि रगत चाहिँ खाँदाखेरि मान्छेलाई चाहिँ इम्युनिटी पावर बढाउँछ, यसको फाइदाहरू के छन्? यो यहाँ आउन चाहने मान्छेहरूलाई केही कुराहरू भनिदिनुहोस् न।
भक्तु ए
पक्का पनि यो धेरै वर्षदेखि नै यो रगत निकालेर खुवाइरहेको छौँ होइन।
हाम्रो रहित तुलाचल
यसले पक्का पनि राम्रो गर्छ, आन्तरिक शक्तिहरूलाई वृद्धि गर्छ, विभिन्न रोगहरूलाई निर्मूल गर्छ, गानो गला, ग्यास्ट्रिक जस्तो। त्यही भएर पनि यो परापूर्वकालदेखि अहिलेसम्म नि वर्षैपछि मान्छेहरू बढिरहेको छ। यसले नराम्रो हुँदो हो त मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन घट्थ्यो नि। मान्छेहरूमा याकको रगत खाने र रोग निको हुन्छ भन्ने त्यो दिमागमा लागिसकेको छ र भएको पनि छ।
खाने।
त्यही भएर दिन प्रतिदिन सङ्ख्याहरू बढिरहेको छ।
पहिलो सर खाने
अहिले सजिलो पनि छ, तपाईँहरू अब यातायातको एक्सेस छ, थोरै मात्र हिँड्दा पनि यहीँसम्म पनि गाडी आउँछ। त्यही भएर मान्छेहरूलाई आउनलाई सजिलो पनि छ।
बोक्से खोला भन्छ होइन यो ठाउँलाई?
यसलाई बोक्सीखोला भने घट्टेखोला नामले प्रचलित छ। घट्टेखोला नाम भए तापनि यो बोक्सीखोला नामले प्रचलित छ। वास्तविक नाम चाहिँ घट्टेखोला, थासाङ 2 कोबाङ अन्तर्गत घट्टेखोला भन्छ यसलाई चाहिँ।
लाग्न सफल। दोस्रो सर लाग्न सफल।
अनि दाइ यो जुन आर्चरी खेल पनि तपाईँहरूले खेलाइराख्नु भएको छ होइन, यो खेल के हो र किन खेलाइन्छ, तपाईँहरूले कसरी खेलाइराख्नु भएको छ?
यो आर्चरी भन्दा पनि यो सादा धनुष भनिन्छ होइन, यो पुर्ख्यौली खेल पनि हो। यो बाँसको धनु, बाँसकै निगालाहरू प्रयोग गरेर खेलिन्छ।
लाग्न सफल।
यो मनोरञ्जनको खेलमा पनि हो, साथीभाइलाई भेटघाट हुने एउटा रमाइलो पनि हो अनि एउटा आम्दानीको सोर्स पनि हो।
पहिलो सर लाग्न सफल।
खोल तारा खेल्न आउँछन्, व्यापार हुन्छ होइन। विशेष गरेर रमाइलो प्लस आम्दानीको सोर्स पनि हो।
अहिले कति होटेलहरू चलिरहेछन् अहिले यहाँ यो ठाउँमा
दोस्रो सर पनि लाग्न सफल।
के भन्नु यस्तो यहाँ एउटा 10-11 गोटको एउटा यो समिति छ, मेला
कति होटेलहरू चलिरहेछन्?
बोक्सी गरमुचा।
आयोजक होइन, उहाँहरूको संयुक्त हो यो चाहिँ। होटल सम्पूर्ण खर्च कटाएर उहाँहरू बागफाट गर्नुहुन्छ।
पहिलो सर आउनुहुन्छ बोक्सी गरमुचा।
यो होटेलको भाडा कसरी लिइन्छ?
यो भाडा भन्नाले यो खानाहरूको दर रेटहरू होला, त्यो एक्ज्याक्ट मलाई पनि थाहा भएन। हजुर।
खानाहरूको मेनुहरू चाहिँ बनाइराख्नु भएको छ उहाँहरूले होइन।
अनि यो तपाईँहरूले जुन सादा धनुष खेलाइराख्नु भएको छ होइन, यसको पुरस्कार के कसरी गरिराख्नु भएको छ, कतिजनाले चाहिँ गोल हाने होइन?
हजुर, यो आजको चाहिँ यो राष्ट्रिय याक दिवस मनाउने क्रममै हामीले 7 र 8लाई मनाइरहेका छौँ।
खाली पहिलो सर खाली।
यस क्रममा हाम्रो स्थानीय निकाय थासाङ गाउँपालिका कार्यालयले पनि केही रकम सहयोग गर्नुभएको छ र आज हाम्रो प्रत्येक टिमहरूलाई नि प्रत्येक खेलाडी 500 रुपियाँको दरले न्यून शुल्क लिएर त्यहीँबाट म्यानेज गरेको छ हामीहरूले।
लेतेको खेलाडी साथीहरू पनि तयारी अवस्थामा बस्नु होला। लेतेका खेलाडी साथीहरू
तपाईँको यो आयोजकको समितिको नाम के छ?
लाग्न सफल, दोस्रो सर लाग्न सफल, दुप्पा शेरचन
यो हिमालयन चौरी पालन तथा संरक्षण समिति कोबाङ मुस्ताङले आयोजना गरेको आजको कार्यक्रम चाहिँ।
त्यसको चाहिँ हजुर सदस्य हुनुहुन्छ?
हजुर, म सचिव पनि हो, म याक चौरी कृषक महासङ्घको महासचिव पनि हो।
ए, सचिव हुनुहुन्छ।
हजुर,
आज याक दिवस रहेछ होइन?
खास याक दिवस त वैशाख 7 गते हो। हिजोको कार्यक्रम नसकिनु हामी 2 दिनमा सम्पन्न गर्ने उद्देश्यले नै हामी आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
लाग्न सफल, पहिलो सर लाग्न सफल।
अवश्य पनि आज ढिलै भए पनि याक दिवसको शुभकामना दिन्छौँ होइन?
हजुर, तपाईँलाई पनि शुभकामना।
अनि यो आर्चरी चाहिँ खेलाइराख्नु भएको छ होइन, यसको भनौँ न पुरस्कारको राशि के कसरी छ?
यो हामीले पाँच डोरमा मात्रै सिद्धाइरहेका छौँ। यो पुरस्कार एक दिनको गेम भएर प्रथमलाई 25, 15, 10मा गइरहेको छ यो चाहिँ।
खाली
अनि कति चौरीहरू चाहिँ काटिएका छन्, कति चौरीहरू काटिए होइन, मासु कति केजी बन्यो होला, अथवा रगत चाहिँ अब 700 ग्लास भन्नुभयो होइन,
सकुप शेरचन, धावन सकुप शेरचन
हजुर,
खाली, पहिलो सर खाली।
यसरी चाहिँ रगत खाँदाखेरि चौरीलाई चाहिँ अलिकति अमानवीय भयो कि भन्ने खालको पनि बुझ्न सकिन्छ कतिपयले होइन, यसलाई के भन्न चाहनुहुन्छ?
लेतेका खेलाडी साथीहरू आफ्नो पाला आइसकेको हुनाले तयारी अवस्थामा बस्नु होला। लेतेका खेलाडी साथीहरू
त्यो पनि हो। यो हाम्रो एकदम यो रैथाने बिजनेस भन्दा पनि हुन्छ होइन, रैथाने व्यवसाय हो। सायद यो नेपालमा अन्य ठाउँमा छैन पनि होला। अब रैथाने व्यवसाय हो, चलिरहेको छ।
लाग्न सफल, टोटल स्कोर 6।
हामी पनि पालक हो, हामीलाई त्यो जनावरको माया पनि लाग्छ होइन। ऊ जुन हष्टपुष्ट छ त्यस्तो जनावरहरूलाई मात्रै निकाल्छ, खासै असर पर्दैन जनावरहरूलाई।
अब पालो लेते
अनि त्यही चाहिँ हामीले यहाँ चाहिँ यो मासु जन्ने याकको लागि चाहिँ 1 2 3 4 5 5 गतेदेखि अहिलेसम्म 6वटा काट्यो होला सायद। हजुर,
केजीलाई कसरी छ याकको मासुलाई?
यो केजी भन्दा नि हामी त्यसको शरीरको बनोट होइन हेरेर भागको सिस्टममा जान्छौँ। अब ठुलो याक छ भने आज 1,40,000सम्म गरेको छ। हिजो सानो थियो, हामीले त्यसलाई 70,000मा नि काट्यो। त्यही भएर केजीको सिस्टम हुँदैन, हामी यहाँ भागको नै हुन्छ।
अहिलेसम्म 5वटा मात्रै काट्नुभयो।
हजुर, त्यही नै।
रगत चाहिँ पिउनको लागि रगत 700 ग्लास रगत निकाल्नको लागि कति चौरीहरू प्रयोगमा आयो अहिले?
यो एउटा चौरीबाट यति नै ग्लास भन्ने हुँदैन, उसको शरीरको बनोट हेरेर 10 गिलासदेखि 15-20 ग्लाससम्म निकाल्छौँ हामी।
पहिलो प्रहार गर्दै हुनुहुन्छ सन्दीप पुन। लेतेका खेलाडी साथी सन्दीप पुन
त्यसले केही असर गर्दैन?
गर्दैन जनावरलाई चाहिँ केही पनि असर हुँदैन। अब 300 रुपियाँको मायाले हामीले त 70-80 हजारको याक त गुमाउन चाहँदैन अनि कति निकाल्दा ठिक हुन्छ भनेर त्यही हिसाबमै निकाल्छौँ हामी।
लाग्न सफल,
अहिले कति याक टोटल कति याकको चाहिँ रगत निकालियो?
हामी प्रतिदिन त्यही 20-30वटा याकहरूको निकालिरहेका छौँ। अहिलेसम्म कति 5 6 7 8 निकाल्यो हामी।
लगभग 60-70वटा याकको निकालियो। अहिले हामीसँग कति छन् याक अहिले यो एरियामा?
दोस्रो सर पनि लाग्न सफल
यो एरियामा त थासाङ गाउँपालिका भन्नुपर्दा 26 गोठ छन्। यहाँ समितिमा चाहिँ अहिले 11वटा गोठहरू चाहिँ आबद्ध हुनुभएको छ। उहाँहरूले वर्षेनी गर्ने कार्यक्रम हो।
निर्भीक थापा।
थासाङ गाउँपालिकाको इतिहासमा भन्नुपर्दा यो वर्ष 5 गोठहरू नयाँ कृषकहरू पनि थपिएको छ, त्यसलाई पनि हामीले गौरवको कुरामा लिएका छौँ।
लेतेको खेलाडी साथी निर्भीक थापा
अब युवा पुस्ताको पलायन भइरहेकोमा र चौरी पेसा पालन याक नाक पालन व्यवसाय नै लोप हुन खोजिरहेकोमा यसरी 5जना कृषक बढ्नु भनेको हाम्रो लागि गौरव पनि हो, चुनौती पनि हो।
खाली, पहिलो सर खाली,
एउटा गोठमा कति छन् याकहरू?
एउटा गोठमा नर्मल्ली यहाँ 30वटादेखि लिएर 100वटाको हाराहारीमा पाल्ने कृषकहरू हुनुहुन्छ यहाँ।
30देखि 100वटाको हाराहारी।
हजुर, 30देखि 100वटा।
ए, अहिले 17 गोठ
दोस्रो सर पनि लाग्न सफल
के भन्नु,
17 गोठ छन् भन्नुभयो।
यो थासाङ गाउँपालिका 26 गोठ छ,
सुनिल रोका मगर
ए, 26।
यहाँ चाहिँ 11 गोठ आबद्ध हुनुहुन्छ अहिले चाहिँ यो मेलाको लागि चाहिँ।
अनि तपाईँहरूको मेला चाहिँ सफल होस्, तपाईँ आयोजकलाई धेरै धेरै शुभकामना, अनि याक दिवसको पनि शुभकामना र याकनाथ मेलाको यहाँहरूलाई शुभकामना म दिँदै अन्तमा एउटा प्रश्न सोध्न चाहन्छु। यो मेला कहिलेदेखि चाहिँ परम्परागत रूपमा मनाइँदै आएको,
लाग्न सफल, 6
यो मेला त यति नै भन्ने छैन मलाई पनि, यो निकै लामो समयदेखि नै चलिरहेको छ होइन। हाम्रो बाउबाजेको पालादेखि नै चलिरहेको हो। अहिले प्रति गिलास 300 रुपियाँ पुगिसक्यो। पहिला 5 रुपियाँ 10 रुपियाँ मलाई नै याद छ होइन, अहिले 300 रुपियाँ गिलास पुग्यो। निकै लामो इतिहास छ यसमा,
कति वर्षदेखि यो प्रचलन भयो भन्ने यकिन थाहा छैन।
खाली,
त्यसको त यकिन थाहा छैन, यो निकै लामो नै भयो होइन।
दोस्रो सर खाली,
त्यसको बारेमा त बुझ्नै पर्छ हामीले पनि।
प्रभात कुमार
हस्, यो चाहिँ एकदम सांस्कृतिक र परम्परागत भयो होइन?
हजुर, सांस्कृतिक र परम्परागत नै हो, रैथाने व्यवसाय भनेर बुझ्नुपर्छ हामीले यसलाई चाहिँ होइन। कहीँ पनि छैन, नेपालमा नभएको एकमात्र मुस्ताङमा मात्रै भएको यो हाम्रो रैथाने व्यवसाय नै हो यो चाहिँ।
खाली,
यसो अनुमानमा यो मेलाको कारणले अहिलेसम्म यो एरियामा यो थासाङमा, मुस्ताङ लेतेमा होइन, यो एरियामा चाहिँ कति मान्छेहरू आउनुभयो होला
दोस्रो सर पनि खाले।
यो क्रममा लगभग यो कार्यक्रमै सिद्धिनेसम्म त मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्यो भने त यो 2000-2500 भन्दा नि बढी पुग्छ होला सायद।
अनि सुभाषन धावन अनि सुभाषन
मेलाभरिमा?
हजुर के भन्नु?
मेलाभरिमा
मेलाभरिमा अब प्रत्यक्ष यो मेलाको आयोजना गर्दाखेरि यहाँको पालकहरूलाई त फाइदा हुने आफ्नो ठाउँमा छ नि, जसरी पनि फाइदा हुन्छ। त्यसै क्रममा यहाँको पसलहरू चल्छन्, गाडी व्यवसायहरू चल्छ। यो मेलाले सबैलाई फाइदा नै गरिरहेको छन्। हामी कृषकलाई त प्रत्यक्ष फाइदा नै गर्ने भयो।
खाले।
अब यात्रु सामानहरू खुलाउनु पर्यो, पसलबाट किन्नु पर्यो, ढुवानी गर्ने गाडीलाई पनि फाइदा, प्यासेन्जरहरू बोक्ने गाडीलाई पनि फाइदा, सबैलाई फाइदै फाइदा नै छ यो विषय।
यस लगतै बार्बाको खेलाडी साथीहरू तयारी अवस्थामा बस्नु होला। बार्बाको खेलाडी साथीहरू
हुन्छ। यहाँलाई चाहिँ यो याक नाक मेला महोत्सवको चाहिँ यहाँलाई धेरै धेरै शुभकामना। तपाईँ आयोजक टिमले यो आयोजना गर्नुभएको छ र यहाँ एउटा माहौल बनेको छ होइन, पर्यटकहरू, आन्तरिक पर्यटकहरू भित्रिने एउटा माहौल बनेको छ होइन।
खाले। दोस्रो सर पनि खाले। तपाईँको स्कोर 4। अब पालो बार्बाको खेलाडी साथीहरू।
तपाईँहरूको यो अभ्यासलाई धेरै सल्युट गर्दै तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै हस्, thank you, शुभकामना है।
हस् हुन्छ, तपाईँलाई पनि धन्यवाद।
Thank you दाइ, thank you, thank you.